अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाक्टर खुशबु अग्रवाल।
धन्यवाद विकासजी। नमस्कार सबैमा। श्रीमान हाम्रो धरान उपमहानगरपालिकाका सुनसरी क्षेत्रका चाहिँ पत्रकार महासङ्घका हाम्रा दाइज्यू अनि हाम्रो सबभन्दा पुरानो धरानका डाक्टर साहब हाम्रो डाक्टर तपनज्यू अनि यहाँ उपस्थित हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सबै महानुभावहरू, हाम्रा अतिथिज्यूहरूमा चाहिँ म डाक्टर खुशबु अग्रवाल, वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञको हार्दिक र धरान सिटी हस्पिटल परिवारको तर्फबाट चाहिँ हार्दिक अभिवादन गर्दछु। इङ्ग्लिसमा एउटा भनाइ छ होइन कि "A healthy body leads to a healthy mind" भन्नुको अर्थ चाहिँ एउटा स्वस्थ शरीरले नै स्वस्थ विचार, स्वस्थ दिमागको चाहिँ विकास गर्दो रहेछ होइन। अनि त्यही स्वस्थ शरीर र स्वस्थ दिमागको विकासको सँगसँगै नगरको विकास र देशको विकास हुँदछ। त्यही नगरको विकासको लागि चाहिँ हामीले एउटा सानो पाइला हिँडेका छौँ। यो धरान सिटी हस्पिटल प्राइभेट लिमिटेडको आज हामीले उद्घाटन गरेर सुचारू गर्नको सँगसँगै हामीले विभिन्न सुविधाहरू चाहिँ आज यो अस्पताल मार्फत धरानका नागरिकहरूमा हामीले पुर्याउनेछौँ। हाम्रो विशेष सेवाहरू भनेको 24 घन्टा हामीले चाहिँ यहाँ इमर्जेन्सी सेवा दिनेछौँ। इमर्जेन्सी सेवामा हजुरहरूले फर्स्ट एडदेखि लिएर केही चोटपटक लागेको अवस्थामा हाड जोड्नेको सुविधा भयो, रुगाखोकी लागेको, ज्वरो लागेको अवस्थामा चाहिँ फिजिसियनको सुविधा भयो, बच्चाहरू बिमारी भएको अवस्थामा चाहिँ हाम्रो पिडियाट्रिसियनको सुविधा, म एज अ गाइनेकोलोजिस्ट हाम्रो स्त्री रोग, महिला रोगको केही पनि सुविधाहरूको लागि चाहिँ हामी यहाँ हजुरको लागि इमर्जेन्सीमा चाहिँ 24 घन्टा उपस्थित छौँ। हामी अन कल बस्छौँ। त्यो सँगसँगै चाहिँ 9 बजेदेखि लिएर 5 बजेसम्म चाहिँ हाम्रो ओपिडी सुचारू हुनेछ। तपाईँहरूलाई चाहिँ विशेषज्ञहरूद्वारा सुविधा चाहिँ 9 बजेदेखि 5 बजेसम्मको बिचमा चाहिँ हामीहरूले दिनेछौँ। सँगसँगै चाहिँ हाम्रो यहाँ 24 घन्टा फार्मेसीको सुविधा, 24 घन्टा हाम्रो ल्याबको सुविधा। ल्याबमा चाहिँ हामीले माइक्रोबायोलोजीमा हामीले रगत जाँच सँगसँगै दिसा पिसाबको प्याथोलोजी जाँचहरू पनि गर्नेछौँ। यहाँ चाहिँ हामीले चाहिँ यहाँ माइनर ओटीको पनि सुविधा प्रदान गरेका छौँ, जुनमा चाहिँ सानो चोटपटक सिलाइदिने, अरू केही हाड जोड्ने सम्बन्धी सानो उपचारहरूको क्रममा चाहिँ हाम्रो यहाँ चाहिँ हाड जोड्नेका डाक्टर साहबहरू पनि अभाइलेबल हुनुहुन्छ। अब हाम्रो मेन उद्देश्य चाहिँ धरान सिटी हस्पिटल खोल्नको लागि भनेको चाहिँ धरानमा अब धरान यति सुन्दर नगर हुनको साथसाथै विगत धेरै वर्षमा चाहिँ सांस्कृतिक रूपले भयो होइन, सामरिक रूपले भयो, हाम्रो औद्योगिक रूपले भयो, धेरै विकास गरेको छ। तर हाम्रो स्वास्थ्य रूपमा चाहिँ हरूले चाहिँ सुविधा पाउनु भएको छैन। माथि पूर्वी पहाडबाट झरेका हाम्रो दिदीबहिनी, दाजुभाइ, हाम्रो आमा बुवाहरूले चाहिँ धरानमा हामीलाई स्वास्थ्यको सुविधा पाउला भनेर सोचेर आशाको साथ जब तल झर्नुहुन्छ, तर यहाँ सुविधा नपाएर उहाँहरूलाई चाहिँ अब छेउको नगरहरू जस्तो विराटनगर, बिर्ता मोडहरूतिर जानुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ हामीले त्यो अवस्था नआओस्, त्यसबाट चाहिँ हामीले उनीहरूलाई यो सुविधा प्रदान गरेर धरानमै यो उपचारको सुविधा सर्वसुलभ रूपमा हामीले दियौँ भनेर चाहिँ हामीले यो धरान सिटी अस्पताललाई चाहिँ खोलेका छौँ। आशा छ हामीले तपाईँलाई चाहिँ यो सुविधा दिएर हामीले तपाईँको ट्रस्ट हामीले जित्न सकौँ, प्रगति गर्न सकौँ। हाम्रो अस्पताल अहिले 15 बेडको अस्पताल हो होइन। हामीले फर्स्ट लेभलबाट स्टार्ट गरेका छौँ। बिस्तारै हामीले यो अस्पताललाई चाहिँ सेकेन्ड लेभल, थर्ड लेभल भएर ओटी अपरेसन थिएटरको सुरुवात भयो, आइसियुको सुरुवात भयो, हामीले चाँडै गर्नेछौँ यहाँ होइन। होप हजुरहरूलाई हाम्रो यहाँको सुविधाबाट केही पनि गुनासो छ भने हामीलाई भन्नुहोला। हामीले चाहिँ आफ्नो मनबाट जति हुनसक्छ, हाम्रो सबै नर्सिङ स्टाफहरूबाट जति हुनसक्छ हामी सेवा प्रदान गर्छौँ। अहिले चाहिँ हामीले यो एक हप्ता चाहिँ हामीले यहाँ फ्री ओपिडी, निःशुल्क ओपिडी सेवा हामीले सुचारू गर्न आँटेका छौँ। त्यसमा चाहिँ हामीले ल्याबमा पनि 10% डिस्काउन्ट दिनेछौँ। एक हप्तासम्म चाहिँ फ्री ओपिडी नै चल्छ यहाँ।
अब यही आशा राख्छौँ कि हाम्रो यो सानो पाइलाले चाहिँ हजुरहरूले समक्ष सबै सुविधा प्रदान गर्न सकौँ। धन्यवाद। यही मेरो दुई अक्षर टुङ्ग्याएर म विकासजीलाई आफ्नो।
कार्यक्रमका सभाध्यक्षज्यूले स्वागत मन्तव्य सँगसँगै यस हस्पिटलको विषयमा प्रकाश पारिसक्नु भएको छ। यसैमाझ हामीमाझ धरान 8 वडाका वडा सदस्य जनप्रतिनिधि सावित्रा परिवारज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई खदा लगाएर स्वागत सम्मान गर्नु लागि अनुरोध गर्दछु।
कार्यपालिका सदस्य
कार्यपालिका सदस्य सावित्रा परियार र अब आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि यस आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक, कार्यक्रम सञ्चालक विकास जी। सर्वप्रथम सबैलाई हौवा कार्यक्रमका अध्यक्षज्यू अग्रवालजी, विशेष अतिथि यो के अरे स्वास्थ्य क्षेत्रका लिजेन्ड तपन, डाक्टर तपन, उहाँले हामीलाई नचिने पनि हामी उहाँलाई स्वास्थ्य क्षेत्रको लिजेन्डको रूपमा मेरो बाबादेखि नै सुन्दै सुन्दै आएको नाम संजोगले आज सँगै एउटै चेयर हुन पायो, खुसी लाग्यो। अनि तपाईँहरू जो जो यहाँ उपस्थित हुनुभएको छ, स्वास्थ्य क्षेत्रसँग सरोकार राख्ने तपाईँ सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी साथीहरू, अहिले खुसीको कुरा कि धरानमा एउटा अस्पतालको आज उद्घाटन भइरहेको छ। संजोगले यो उद्घाटन गर्ने जिम्मा संजोगले मेरो हातमा पर्यो। यसमा अत्यन्तै खुसी व्यक्त गर्छु कि संजोगहरूले नै जीवनलाई अगाडि बढाउँदो रहेछ, यो यसमा खुसी व्यक्त गरेँ। र अर्को खुसीको कुरा यो अस्पताल धरान सिटी अस्पताल यहाँ उद्घाटन हुँदै गर्दा यसले जाने पोजिटिभ भाइब के हो भने यसले दिएको पोजिटिभ भाइब्स अहिले बजार सुस्त छ, केही गर्न सकिँदैन भन्ने खालको जुन भाष्य निर्माण भइरहेको छ, यो निर्माण भइरहेको भाष्यप्रति यसले सकारात्मक प्रहार गरेको छ। यो अत्यन्तै सुखद कुरा हो कि बजार केही छैन, सुस्त छ, केही गर्न सकिँदैन भनेर हामीले बनाइरहेको, आफैले बनाइरहेको मानक वा मान्यताहरूलाई यो अस्पताल उद्घाटनले सकारात्मक रूपमा प्रहार गरेको छ। यसले स्वास्थ्य क्षेत्रमा यो खाले सकारात्मक प्रहारले स्वास्थ्य क्षेत्रमा निकै प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ र बजारलाई पनि यसले एक खाले सन्देश दिनेछ कि केही भइरहेको छ, केही हुँदैछ, केही राम्रो हुँदैछ भन्ने खाले यसले सन्देश दिनेछ अथवा दिइरहेको छ भन्ने मैले बुझेको छु। म सञ्चारकर्मी भएको हिसाबले मेरो अपेक्षा सञ्चारकर्मी साथीहरूसँग जोडिएर नै हुने गर्छ। म आशा गर्छु हाम्रा सञ्चारकर्मी साथीहरू हुन सके सुनसरीभरिकै सञ्चारकर्मी साथीहरूलाई कुनै न कुनै हिसाबले सिटी अस्पतालले सम्बोधन गर्न सके हुन्थ्यो भन्ने कुरा हो। यद्यपि सकिएन भने पनि धरानभित्र धरानलाई कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहनु भएका पत्रकार साथीहरूको लागि केही गर्न सके, तपाईँ हामी मिलेर केही गर्न सके राम्रो हुन्थ्यो भन्ने पनि मैले अपेक्षा गरेँ। र यो प्राविधिक क्षेत्र भएको हुनाले र अझ धेरै त यो मेरो विषयभन्दा बाहिरको विषय भएको हुनाले म यो विषयमा धेरै बोल्न सकिरहेको छुइनँ। जे भइरहेको छ राम्रो भइरहेको छ, सकारात्मक भइरहेको छ र यो सकारात्मक कुरालाई पछ्याउँदै अरू धेरै चाहिँ संस्थाहरू, यो अस्पताल जस्ता अरू संस्थाहरू पनि धरानमा खुल्न सके यसले एक खाले सकारात्मक सन्देश दिनेछ। त्यो सकारात्मक सन्देश दिने चाहिँ यो धरान सिटी अस्पतालले त्यसको चाहिँ ग्राह्यता लिनेछ भन्ने ठानेको छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथि ज्यू, उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र अब हामी प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। र अस्पतालको हामी औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँदै हामी यहाँ उपस्थित सम्पूर्ण आगन्तुक महानुभावहरूलाई यो हस्पिटलको सेवाहरू अवलोकन गरिदिनको लागि म अनुरोध गर्दछु। साथै म तपाईँहरूलाई यहाँहरूलाई जानकारी गराउँदछु, यस सिटी अस्पतालले उद्घाटनको अवसरमा एक हप्ता तपाईहरुको निशुल्क ओपीडी सेवा चाहिँ गर्ने म यहाँहरूलाई जानकारी गराउँदै र अब हामी रिबन काटेर यसको उद्घाटनतर्फ लागिदिन म हार्दिक अनुरोध गर्दछु।
धोका दिनुहुन्छ त होइन? दर्शक पनि अब चाहिँ रिबन काटेर चाहिँ उद्घाटन गर्नु लागिरहेको छ।
यसको अधिकार चाहिँ तपाईँलाई
ब्याग त हामीले यहीँ छोड्यौँ त।
होइन, त्यसमा बढी तपाईँको अधिकार मैले सरलाई नै दिएँ। मान्छे नै होइन
ल दर्शक अब चाहिँ हाम्रो महासङ्घका पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि दाइज्यूले चाहिँ रिबन काटेर चाहिँ यो सिटी हस्पिटलको उद्घाटन गर्न गइरहनु भएको छ।
स्लो मोसनमा है।
भयो
भयो
भयो, ताली ताली ताली। दर्शक र अब रिबन काटिसक्नु भएको छ। अब चाहिँ हामी अगाडि देख्न चाहन्छौँ र त्यसै गरी आजको चाहिँ विशेष गरी चाहिँ प्रमुख मेयर हर्क साम्पाङ राईज्यूलाई बोलाउनु भएको थियो। उहाँ चाहिँ अरू कार्यक्रममा व्यस्त भएको हुनाले चाहिँ विशेष गरी चाहिँ हाम्रो पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि दाइज्यूको हातबाट चाहिँ रिबन काटेर चाहिँ उद्घाटन गरिएको छ यो सिटी हस्पिटलको आजबाट चाहिँ।
सरले सोध्नु पर्यो है।
र यसरी चाहिँ हामी जाँदैछौँ।
इमर्जेन्सी 4वटा बेड छ इमर्जेन्सी।
भयो ल, ओहो ल ल ल ल।
अहिले त धरानले इमर्जेन्सी सेवा नै खोलेको छ।
र त्यसै गरी यहाँ चाहिँ भगवान्को गणेश भगवान्को हामी देख्न सक्छौँ, पूजा गरिसकेको छ। र
यहाँ चाहिँ हाम्रो ओपिडी छ, यहाँ चारवटा टोटल ओपिडी सुचारू गरेको छ।
ए
ओहो यता पनि हामी जानेछौँ।
गाइनो ओपिडी,
गाइनो ओपिडी हामी देख्न सक्छौँ।
गाइनोपेडी। ए गाइनोपेडी कतिवटा हुने?
गाइनोको एउटा यहाँ भयो, बाँकी दुईवटा चाहिँ एउटा बच्चाको पिडियाट्रिक ओपिडी भयो, अनि बाँकी दुईवटा चाहिँ अन्य विभागहरूले चाहिँ आएर हेर्न पाउने ओपिडी बनाएको छ।
ओपिडी रहने चाहिँ म्याम गाइनो, त्यस पछाडि बच्चा अनि
ओपिडी सबै विशेषज्ञहरूको चल्छ हाम्रो होइन।
हजुर।
यो मेन हामीले अब सबैको टाइमिङ राखेको छौँ, स्लट राखेको छौँ।
तपाईँ यता बस्नु न भएको नहिँड्नु, तपाईँ नहिँड्नु, बस्नु यहाँ बसिराख्नु न, बस्नु न, किन हिँडिराख्नुहुन्छ क्या, बस्नु न तपाईँ।
लड्नुहुन्छ भनेर नि
पेसेन्टलाई इनपेसेन्ट एडमिट गर्ने सिस्टरको सबै नर्सिङ सेवा हामीले 24 घन्टा दिन्छौँ। कहिलेकाहीँ अब इआरए भरियो भने इआरको पेसेन्टहरूलाई पनि यहाँ ल्याएर म्यानेज गर्ने वा यहाँको भाइसै भर्सा गर्न सकिन्छ।
टोटल बेड चाहिँ कतिको छ?
15 बेडको भएको हो हाम्रो चाहिँ अस्पताल।
15 बेड।
ल ठिक छ।
अब हाम्रो अस्पताल आजदेखि नै सुचारू भयो, आजदेखि नै हामीले पेसेन्टहरू भर्ना गर्न थाल्यौँ।
ए
यो चाहिँ हाम्रो एक्सरे हो, डिजिटल एक्सरेको सुविधा छ हाम्रो।
बाहिरबाट गरौँ न। ठिक छ ठिक छ ठिक छ। र
तपाईँ विषय
यता ल्याबतिर नम्बर 3।
म्याम
मेरो मम्मी
ओहो
सानो सानो गणेश उमेशलाई लिएर जाने।
डाक्टर साहब, हाम्रो यो चाहिँ हाम्रो एक्सरे, अल्ट्रासाउन्ड अनि इसिजी, इको यही गर्ने कहिलेकाहीँ ओपिडी चलाउनु पऱ्यो भने हामीले चलाउन सक्छौँ। यो चाहिँ हाम्रो एडमिन अफिस भयो र रिजर्भ ओपिडी राखेको। पछाडि चाहिँ पार्किङको एरिया छ होइन, हाम्रो उताबाट आउँछ, उताबाट जान्छ।
पार्किङ एरिया। ए
अगाडि चाहिँ ड्युटी रुम छ। स्टेप वानमा चाहिँ अब सर यही सुरुवात गर्दा चाहिँ।
र दर्शकबिन अहिले चाहिँ अब यो सिटी हस्पिटलको चाहिँ आजबाट चाहिँ उद्घाटन भएको छ। र विशेष गरी चाहिँ यो चाहिँ धरान 8 मा पर्छ। त्यसै गरी मैले चाहिँ बाहिरको लोकेसन पनि थोरै देखाउन चाहेँ। र यो चाहिँ धरान 8 बर्गाछी र जस भान्चोकदेखिको अलिकति मुनि, पेट्रोल पम्पदेखिको अलिकति मुनि भनेदेखि फेरि यता चाहिँ अलिकति मुनितिर तल्लो पेट्रोल पम्पदेखिको अलिकति माथितिर पर्छ भनेदेखि एकदमै सरर तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुनेछ। र 5 दिनसम्म चाहिँ आज दिनको 5 दिनसम्म आज दिनको चाहिँ 5 दिन चाहिँ निःशुल्क पनि यहाँ चाहिँ भइरहेको छ जाँचको लागि। र तपाईँहरू पक्कै पनि आउन सक्ने छ। र एकदमै खुसीको कुरा हो, एकदमै अब एकदम सेवा सुविधा यहाँ भव्य रूपमा पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र आजबाट चाहिँ भव्य रूपमा उद्घाटन गरिएको छ। र हामी चाहिँ भित्र फेरि सरर जाँदैछौँ, फेरि पनि हामीले देखाउन गइरहेको छौँ यसरी चाहिँ। र अब हामी जाँदैछौँ भित्र।
24 घन्टा सुचारू गरेका छौँ। कम्तीमा चाहिँ यो तिनवटा सुविधा हामीले दिएपछि चाहिँ इमर्जेन्सी हाम्रो राम्रो नै चल्नेछ भनेर आशा राख्दैछौँ क्या हामीले।
जस्तो कलमा चाहिँ डक्टर कतिजना हुन्छ? जस्तो इमर्जेन्सी केस आयो, कम्प्लिकेटेड केस आयो भने चाहिँ के हुन्छ त्यो उनीहरूलाई चाहिँ
हामीले धेरै कम्प्लिकेटेड केसेसहरूको त अहिले हाम्रो यहाँ फेसिलिटी छैन, किनभने न हाम्रो आइसियु छ न हामीसँग चाहिँ हाम्रो अपरेसन थिएटरको सुविधा छ होइन। तर यो चाहिँ हाम्रो विगत अब 6 महिना भयो वर्षमा चाहिँ हामीले त्यो पनि सुचारू गर्नेवाला छौँ होइन। धेरै कम्प्लिकेटेड केसेसहरूलाई चाहिँ हामीले रेफर नै गर्न सोचेको छौँ अहिलेको लागि चाहिँ।
अब यो कति लगानी भयो, त्यस पछाडि को को हुनुहुन्छ सञ्चालकहरू, कतिजना टिम हो कि तपाईँ
कतिजना टिम हुनुहुन्छ?
हामीसँग होइन, अध्यक्ष चाहिँ म हो होइन।
एक्लै हो कि
अनि हामी सँगसँगै चाहिँ हाम्रो टिम मेम्बर्स होइन, हाम्रो बोर्ड मेम्बर्सहरूमा चाहिँ हाम्रो दाई हुनुहुन्छ, दान मगरजी हुनुहुन्छ, मनिष मगरजी हुनुहुन्छ र हाम्रो आकाशजी हुनुहुन्छ होइन। आकाशजी अगाडि आउनु है। अनि हामी सबैजना चाहिँ कम्पाइल गरेर चाहिँ हाम्रो यो संस्था स्टार्ट गरेको।
लगानी कति भएको छ तपाईँको?
लगानी तोक्नै पर्ने हुन्छ त्यस्तो एक्ज्याक्ट होइन, तर हो हामीले चाहिँ कम्तीमा चाहिँ करोड रुपियाँ लगाएर चाहिँ यो लगानी स्टार्ट गरेको, किनभने यो इन्फ्रास्ट्रक्चर केही पनि बनेको थिएन।
टेन्टेटिभ
हामीले एउटा हस्पिटलको हिसाबले चाहिँ यो इन्फ्रास्ट्रक्चर बनाएको हो है। अनि अब धेरै कुरा भयो, हाम्रो कति गभर्मेन्ट कुराहरू हुन्छ होइन, हाम्रो पेपर वर्कहरू हुन्छ, त्यो सबै कुराहरूमा पनि हामीले लगानी लगाएको। हाम्रो 3 फेज लाइनहरू भयो होइन, बिजुलीदेखि लिएर पानीदेखि लिएर सबै विभागमा चाहिँ हामीले लगानी लगाएर चाहिँ एटलिस्ट 1 प्लस चाहिँ हामीले 1 करोड प्लस चाहिँ हामीले भएको
पछि यसलाई अझै थप तपाईँहरू विस्तार गर्ने
हो। यो चाहिँ हाम्रो स्टेप 1 भनौँ न होइन, प्राथमिक लेभलमा हामीले यो स्टार्ट गरेको सुविधा हो है। तर अस्पताल भनेको त जति फराकिलो बनाए पनि जति सुविधा दिए पनि कम नै हो नि त। अहिलेको आधुनिक दुनियाँमा चाहिँ हामीले धेरै नै सुविधा दिनुपर्छ होइन। तर हाम्रो आशा छ कि अब तपाईँहरूले हामीमाथि ट्रस्ट गर्नुभयो होइन, हाम्रो सुविधा लिनुभयो, हामीले तपाईँले राम्रो सुविधा प्रदान गर्नुभयो भने चाहिँ यो अस्पताललाई चाहिँ हामीले सेकेन्ड स्टेप र थर्ड स्टेप भनेर ओटीसँगै आइसियुसँगै जति सक्दो राम्रो सुविधा हो हामी चाहिँ धरान नगरवासीहरूलाई चाहिँ दिन चाहन्छौँ।
जस्तो बिपीको विकल्पको कुरा गर्नुपर्छ, बिपीमा विशेष गरी केही टेस्टहरू नहुने, अर्को चाहिँ सिटी एमआरआई लगायतका सुविधाहरू नभएको कारण बाहिर जानु परेको छ। विकल्पमा अर्को खोलिरहँदाखेरि ती सुविधाहरू दिन चाहिँ यहाँहरू तयारीमा हुनुहुन्छ या त्यो नगर्ने, लगानी बढी हुन्छ भने नगर्ने हुन्छ, के छ त्यसमा?
हामी गर्ने हो, हामी त्यही भन्यौँ नि अहिले हाम्रो सानो लगानीमा स्टार्ट भएको अस्पताल हो होइन। बिपीमा अब सिटी बिपी आफूमा यत्रो ठुलो प्रतिष्ठान छ होइन, त्यहाँ यदि सिटी एमआरआई छैन भने त त्यो सुविधा दिनको लागि त हामीलाई पनि अलिक सक्षम हुनैपर्छ नि होइन। त्यो सक्षम भए हामीले चाहिँ डेफिनेटली आउने दिनमा चाहिँ हामीले सिटी एमआरआई चाहिँ हामीलाई केही ठुलो कुरा हुनेवाला चाहिँ छैन, आशा राख्दछौँ।
अनि टोटल बेड सङ्ख्या चाहिँ कति जेनरलमा कति टोटल?
15 टोटल बेड भनेको अस्पताललाई स्वीकृति दिने भनेको 15 बेडको हामीले पाएको छ। त्यसमा चाहिँ अब बेड हामीले बाँडिने होइन, त्यो 15लाई कसरी राख्ने, इमर्जेन्सीमा कति बेड राख्ने, हामीले वार्डमा चाहिँ कति बेड राख्ने, तर टोटलमा चाहिँ 15 बेड हामीले स्टार्ट गरेका छौँ। हस्।
धन्यवाद।